जेनजीको माग अनुसार यो सरकार हिँड्नुपर्छ, किनकि यत्रो ठुलो आन्दोलन भयो, यत्रो क्षति भयो, ज्यान धनको क्षति पनि भएको छ। त्यो आन्दोलनप्रति यो सरकार वफादार हुनुपर्छ।
तपाईँको पार्टी अध्यक्ष आज यहाँ देखिनु भएन।
आज हामीले पार्टी अध्यक्षलाई यहाँ डाकेकै होइन। यो समस्याहरू कसरी हामीले समस्या समाधान गर्ने, पार्टी अध्यक्ष त हाम्रो निरन्तर कुरा भइरहेको छ, वार्ता भइरहेको छ, हामी सल्लाहमै छौँ। तर आज उहाँलाई हामीले यहाँ नडाकेकै हो।
किन डाक्न नचाहनु भएको हो कि या?
होइन, यो समस्याहरू समाधान गरेर अध्यक्षसित हामी कुरा गर्छौँ, कुरा भइ पनि रहेको छ।
अबको पार्टी तपाईँको कसरी अगाडि बढ्छ त अहिले?
राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा देशलाई, यो माटोलाई सुहाउँदो पार्टी हो। यो एजेन्डा नेपाली जनतालाई सुहाउँदो र यो देशलाई सुहाउँदो एजेन्डा हो। यो एजेन्डाप्रति हामी वफादार छौँ र एकजुट भएर पार्टीलाई यो देश हाँक्ने र यो देशको भविष्य सुनिश्चित गर्नको लागि यो पार्टीलाई हामीले एकजुट भएर अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यो प्रयासमा हामी छौँ।
राजा ल्याउनुपर्छ भन्ने एउटा आन्दोलनका बिचमा तपाईँ हिरासत पनि जानुपर्ने अवस्था आयो। अब यो मुद्दा के छ तपाईँहरूको? यो मुद्दा चाहिँ चुहिएकै हो कि अगाडि बढ्छ के छ?
जबसम्म नेपाल राज्य रहन्छ, यहाँ सनातनी हिन्दूहरूको बहुमत रहन्छ, यो राष्ट्रमा राजा र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको माग र एजेन्डा कहिले पनि समाप्त हुने स्थिति छैन।